मेरो फोङजेठा घरकै आफ्नै फोङजेठा सिरामेको घर आउँदैछु। हाम्रो यो चाहिँ फोङजेठा सिरामेको भैँसी रहेछ, लैनो भैँसी र पारा पनि रहेछ यतापट्टि। यो गाउँघरतिरको यस्तो लोकल अर्ग्यानिक अनि पहिला पहिलाका दुनाहरू पालेको, घाँस खुवाएको हेर्दाखेरि, देख्दाखेरि, घुमिराख्दाखेरि यस्तो रमाइलो हुन्छ, यस्तो मनै आनन्द हुन्छ। हाम्रो देमदेहरू हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ थाहा भएन, तर हाम्रो देमदेको घरायासी के भन्छ, घरमा घरको बदल चाहिँ यहाँ रहेछ। यो पनि चुचुन्द्रो जस्तै रहेछ, चुचुन्द्रै रहेछ, कडा रहेछ यो पनि, थाहा भएछ। म चाहिँ घर छिर्दैछु हाम्रो शशि मिस म्याडमको। यो चाहिँ ठाउँ गोठ रहेछ, फोङजेठा सुत्नुहुन्छ होला। पुरा एकदम लोकल अर्ग्यानिक नि यो के भन्छ, यो मकैको थाँक्रा। हाम्रो फोङजेठो फोङजेठो देमदे हो सिसिमुन हो कम्बी हुनुहुन्न रहेछ। हाम्रो शशि मिस पनि आउनु भएको छैन होला, स्कुलबाट भर्खर छुट्टी हुँदैछ, भर्खर 4 बजेर 20-30 मिनट जाँदैछ होइन। उहाँकै भिडियो बनाइरहेको छु, उहाँकै घरको भिडियो। अनि कस्तो दामी यार यो है, कुखुराको गोठ भन्छ, तलबाट यो माथिबाट चाहिँ ट्याक्कै लाएर के बनाएको, गोठ बनाएको रहेछ। ओहो, मान्छेको बुद्धि आइडिया कति धेरै, कति रमाइलो हो। हाम्रो यो बनाइसके। हाम्रो पदम सरको घर यो वरिपरि चाहिँ हाम्रो खाली डाँडा भन्छ, स्पेसल डाँडा। यो चाहिँ एकदम राम्रो बब्बाल डाँडा, पदमजीको घर हो। यतातिरको हावापानी, वातावरण अनि यो मौसमहरू बिल्कुल बिल्कुल मजाको छ, बिल्कुल रमाइलो छ। कम्म धनियाँ हो हो बाबु, दुईजना त ओहो उनी अनि त वङ खङ है स्कुल बिदा सिक्ते मा लसुन सेलिम। ओहो कजै चाहिँ यति एन्जेनेपो मा इजो खज you इजो ग भने यु ल ल जे ए
एन्जेनेपो। you ग ल
हा कस्तो है मम्मी पापा खेउ कस्ती मना ए यो चाहिँ एकदम दामी बब्बाल रहेछ है। उफ, तलतिर जान्छु है म चाहिँ। फेरि हाम्रो खाली डाँडातिरको यो सिन दृश्यहरू हेर्नु, यो विदेशी सहयोगबाट, हाम्रो रुई हेल्प के के सहयोगबाट ल हाम्रो पञ्च सरले यस्तो राम्रो स्कुल छात्रावास होस्टेल बनाइदिनु भएको छ यहाँ यो खाली डाँडामा, मापा दुधकोशी गाउँपालिका वडा नम्बर 2 खाली डाँडामा यस्तो खालको होस्टेलहरू दुईवटा छ। यो चाहिँ महिला होस्टेल हो कि क्या हो, महिला होस्टेल हो क्या। भित्र छिर्न त नपाउने हो, पर्मिसन लिनु पर्ला। उतापट्टि चाहिँ ठ्याक्कै गार्डन, यो गार्डन चाहिँ त्योभित्र के होला होला। यो तल्लो चाहिँ बोइस होस्टेल हो क्या, बोइस होस्टेल, बोइसहरूले बोइसहरू पढ्ने अनि उनीहरू टाढा टाढाबाट आउने विद्यार्थीहरू चाहिँ यहीँ बस्छन्, यहीँ खान्छन्, यहीँ स्टडी गर्छन्। यो बोइस होस्टेल पनि हाम्रै रिहेल्पकै मातहतमा रहेको स्कुल फाउन्डर हुनुहुन्छ हाम्रो पञ्च सर, उहाँले नै बनाउनु भएको। उहाँहरूकै मिलेमत्तोमा, उहाँहरूकै लगानीमा, जर्मनसँगको सहकार्यमा बनाएको। यो चाहिँ के भन्छ, बालबाटिका त होइन, मैले होस्टेल भनेर चाहिँ यो चाहिँ बोइस होस्टेल, तर यसको उद्घाटन भयो कि भएन त्यो त मलाई थाहा भएन होइन, उद्घाटन भइसक्यो होला सायद। यहाँको सेवा सुविधाहरू के छ, कस्तो छ, अनि कस्तो कस्तो कुन वर्गको कुन कुन हो भनेर त्यो चाहिँ मलाई जानकारी छैन होइन। म चाहिँ गेटबाट भित्र छिर्छु, भित्र छिर्न मिल्छ कि मिल्दैन है, कराई पो हाल्ने हो कि फेरि। भित्रको दृश्यहरू पनि हेरिहालौँ। यो हेलो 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 सर, म चाहिँ चप्पलसँगै भित्र आएँ, फेरि कराइहाल्ने त होइन होला नि। बाइक छ भित्र, यस्तो रहेछ भित्र चाहिँ ह्याप्पी न्यु इयर लेखेको रहेछ, यता यस्तो रहेछ, यो चाहिँ बोर्ड रहेछ। अनि यहाँ हाम्रो व्यवस्थापनहरूको व्यवस्थापन के भन्छ, यो चाहिँ नेम लिस्ट रहेछ यहाँ टिचरहरूको पनि हो कि के हो। यो चाहिँ होस्टेलवालाहरूले खाने किचनहरू रहेछ। यसो लाइट छैन क्या यसको है। किचनहरू रहेछ यतापट्टि। म चाहिँ यही कन्टिन्यू भिडियोमै छु है। स्पेसल भिडियो चाहिँ यो जस्तो लाग्यो। ओहो, यो ठ्याक्कै विदेश सिस्टमको रुमहरू रहेछ नि यो भित्र। वाउ, दामी। अनि विद्यार्थीहरू यहीँ पढ्ने, बस्ने, इन्जोय गर्ने, इन्जोय त भन्न मिल्दैन होइन। वा, रुम पनि रहेछ एकदम। यो भर्याङसँगको हेर्नुहोस्, यो माथि यस्तो दामी बब्बाल रहेछ। म त पर्मिसन बिनै भित्र छिरेँ। सिसी क्यामेरा रेकर्ड त होइन होला नि, तर मैले त्यस्तो उर्फट्याङ नराम्रो काम त गर्दिनँ। यो महँगो बाइकहरू पनि यतातिर आउँदो रहेछ। यो वाउ, कुनै कुनै मान्छेले भने जस्तो त्यसको बाबु खप्पर त ठुलै यहीँभित्र रहेछ नि त है। वाउ, गेम पनि खेल्दो रहेछ भाइ बहिनीहरू। ल, म फेरि बाहिर निक्लेँ है, बाहिर निक्लेँ। को बनाएको रहेछ भनेपछि लोगोमा के छ भने स्वर्ण जयन्ती 2075 गोल्डन जुब्ली बेलाको यो चाहिँ लोगो उत्तर बनाउनु भएको यो स्वर्ण जयन्ती 2075 वाला चाहिँ उहाँ आर्टिस्ट पनि हुनुहुन्छ होइन। मैले भनिसकेँ होइन, यसलाई चाहिँ रिल भनौँ। आजको स्पेसल नै हो यो चाहिँ। यो हाम्रो मेरो घरभन्दा अलिकति माथि यो चाहिँ हाम्रो म पढेको स्कुल वरिपरिको दृश्यहरू हो। यो चाहिँ ठ्याक्कै बालबाटिका, बालबाटिका यो भित्र चाहिँ सानो सानो बच्चाहरू पढ्छन्। यतापट्टि चाहिँ खाली मावि, हामी यो चाहिँ मावि तहसम्मको छ। यो सञ्चालन यसको स्टार्ट भएको चाहिँ 2025 सालदेखि हो कि के हो। अझै पनि अध्ययनरत विद्यार्थीहरू थुप्रै हुनुहुन्छ। यहाँबाट धेरै विद्यार्थीहरू उत्पादन भइसक्यो। राम्रो राम्रो ठाउँमा, राम्रो राम्रो क्षेत्रमा देश विदेश जानुभएको छ। धेरै प्रगति, धेरै ऊर्जनशील, धेरै ख्यातिप्राप्त विद्यार्थीहरू पनि यहाँबाट उत्पादन भइसकेको छ। यो चाहिँ यसलाई चाहिँ फाउन्डर गर्नुभएको छ त्यही हाम्रो जर्मनीसँगको कोअर्डिनेसनमा हाम्रो पञ्चजीले। अनि यो भित्र धेरै दृश्यहरू हेर्न सक्नुहुन्छ। यो पछिल्लो लाइनमा स्कुलहरू पनि एकदम पक्कीवाला बनिसकेको रहेछ है। यो म पढेको स्कुल हो। यो सबै हेर्नुहोस्, सबै दृश्यहरू हेर्नुहोस्, यो भित्रको दृश्यहरू हेर्नुहोस्। यो माथिल्लो चाहिँ क्वार्टर हो क्या, हाम्रो टिचरहरूको क्वार्टर, टिचर क्वार्टर। पहिला हामी उ त्यो साइडमा चाहिँ हाम्रो साधारण टोयलेट थियो। यो वरिपरि चाहिँ ठुल्ठुलो रुखहरू थियो, सल्लाहको रुखहरू थियो कि क्या, पछि ढालेर यसमा चाहिँ वृक्षारोपण गरेको रहेछ। यो नयाँ बिरुवा के वृक्षारोपण गरेको मलाई त्यो चाहिँ थाहा भएन होइन, तर एकदम राम्रो लगानीमा हराभरा होस्, हरियो वातावरण होस्, स्कुल वरिपरिको वातावरण होस्, फेरि राम्रो होस् भनेर बनाएको रहेछ होइन। यति कुरा गर्छु। म यो स्कुलबाट फर्केको हो?
हजुर।
कति कति क्लासमा पढ्छौ?
10मा।
ऊ चाहिँ?
9मा।
9मा हो?
हजुर।
अनि यहाँ यही स्कुलमा होइन पढ्ने?
हजुर।
ए, अनि कतिको राम्रो पढाइ छ तिमीहरूको? कतिको राम्रो पढ्छौ?
अलिअलि।
अलिअलि मात्रै? धेरै होइन? केही आउँदैन? तिम्रो पोजिसन चाहिँ के हो? कुन पोजिसनमा? यहाँबाट दामको पुग्छौ कि यही बोइज होस्टेलमा बस्छौ?
माथि देवथान।
देवथान हो? ए, भुजेल हो?
हजुर।
ल, ल, ल। गएँ ल। यो बालबाटिका जाने गेट रहेछ। यो तल चाहिँ मन्दिर छ। यो भित्र छिर्नलाई त मनाइ छ, तर भित्र चाहिँ म जाँदिनँ। यो चाहिँ भर्खर वृक्षारोपण गरेको रहेछ होइन। वृक्षारोपण चाहिँ पहिला ठुल्ठुलो रुखहरू थियो। यो चाहिँ यसमा के रोपेको हो भनेर थाहै भएन। यो पनि छ होइन। म चाहिँ यही स्कुल वरिपरि डुलिरहेको हुन्छु हौ म चाहिँ। फेरि लडिने पो हो कि, पानी परेकोले बाटोमा माटो चिप्लो छ, बाटो चिप्लो छ। यो दृश्यहरू चाहिँ एकदम राम्रो लाग्यो यार। के कफी रोपेको हो क्या हो यो चाहिँ? कफी, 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 कफी जस्तै छ हौ। ल, स्कुलहरू यस्तो राम्रो छ, यस्तो दामी। तर त्यो भित्रको व्यवस्थापनहरू हेर्नुभयो भने अझ बब्बाल दामी छ होइन। यो हाम्रो टिचर क्वार्टर उतापट्टिको चाहिँ, अनि यो माथि चाहिँ टनेल रहेछ। यो टनेलभित्र चाहिँ के रोपेको छ थाहा भएन। त्यो चाहिँ यो भर्खर भर्खर रोपेको छ। किवीहरू पनि रहेछ यता। ओहो, भर्खर रोपेको रहेछ यो बिरुवाहरू, वृक्षारोपण भर्खर गरेको रहेछ सायद यो पनि। आजको स्पेसल भिडियो चाहिँ यही हो होइन। सायद यो निम्बुवाहरू के के भन्छ, अभोकाडोहरू हुन्छ, यो थुप्रो रोपेको रहेछ यता रक मेलनहरू, स्विट मेलनहरू, होइन। अनि त्योपछि यो कफीहरू, चिया बगानहरू हुन्छ नि धेरै, किवीहरू यहाँनिर। तर यो टनेलभित्र चाहिँ के छ भनेर हेर्नुपर्ने भयो। हेरौँ हेरौँ के छ टनेलभित्र। वाउ, भर्खर बनाइरहेको रहेछ, तर यो सञ्चालनमा आउन, यो भित्र रोप्न अझै टाइम लाग्ने रहेछ, अझै पनि बाँकी नै रहेछ। यो माथि चाहिँ म भिडियो। विनोद मणिकुमारको घर पनि यस्तो चेन्जिङ भइसकेको छ, हेर फुलहरू हेर, स्टेपहरू हेर। ओहो, दाक्सुस्यो। मेबल बिहान कम थाङ मुकि। ए। ए। ओङ ने शुक्रबार हो त हाम्रो। ओहो, ल। ए, ल। निनो दाक्सुस्यो। ओङ आने हो। ए, दाक्सुस्यो, नमस्कार। ओहो, थुप्रो मुनि रहेछ।
अनि कहिले पो स्वदेश भित्रिनु?
म अस्ति नै हो, अस्ति बिहिबार हो क्या।
तपाईँको यहाँ आएको देख्दाखेरि भन्ने।
हँ?
आउनु भएछ क्या भन्ने।
ए, हजुर आउँदै हुनुहुन्छ है यहाँ।
ओहो। यो लाइनमा हो?
छैन हौ।
दाक्सुस्यो।
दाक्सुस्यो। दाक्सुस्यो नि। कम थाङ मुनि, ओ, नानी त ठुलो भइसकेछ। ओङ ने आने बिहिबार हो त। माङ बङ कम बने म नमुना। त्यतै हो सेन्दो है। अनि, ओहो, घरहरू त यार। तल बस्नुहुन्न आजभोलि? ए। ओहो, हाम्रो राम सर, विनोद सरको घर त यस्तो। विनोद ने उभ्याल ngau mun थेर्नु रहेछ है। ए, ओहो। अनि यो हो नि त लाइन।
धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियो फेरि पनि नेक्स्ट